नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरूको साथमा छु म ज्योत्सना गतानी। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
जीटीए चुनावलाई केन्द्र गरी स्थगित गरिएको शिक्षा सड़कमा आन्दोलन पुनः आरम्भ हुने भएको छ। सरकारी मान्यताको पछिल्लो मागमा अडिग घुम जोरबंगलो महाविद्यालयका छात्र संगठनले आगामी 2 जुलाईदेखि फेरि रिले अनसन सुरु गर्ने बताएका छन्। 24 घण्टासम्म जारी रहने उक्त अनसनमा प्रतिदिन 4 जना गरेर अध्ययनरत छात्र छात्राहरूले सहभागिता जनाउने संगठनका पूर्व अध्यक्ष राजीव राईले मिडिया मार्फत जनाएका छन्। यसको साथै उक्त मागलाई बुधबार हुने मतगणनापछि गठनमा आउने नयाँ जीटीए कार्यवाहक बोर्डद्वारा प्राथमिकताको साथमा समाधान गर्नुपर्ने माग गर्दै उक्त विषयमाथि सकारात्मक लिखित जवाब नआएसम्म आन्दोलन जारी रहने छात्र परिषदले स्पष्ट अडान राखेका छन्।
हामी घुम जोरबङ्गलो कलेजबाट हामी एउटा एक्जिक्युटिभ बडी यहाँ आज प्रेस क्लबमा आइरहेको छौँ र मेन रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ विगतको दिनमा हामीले एउटा हाम्रो कलेज गभर्मेन्ट एडको लागि चाहिँ हामीले एउटा आन्दोलन, एउटा मुभमेन्ट चलाइरहेको थियो। त्यो दिनमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अलिकति यो कोर्टको, I mean भोटको कारणले गर्दाखेरि चाहिँ हामी एउटा कन्स्टिट्युसनलाई रेस्पेक्ट गरेर अनि being a citizen of Darjeeling है, एउटा कन्स्टिट्युसनलाई रेस्पेक्ट गरेर नै हामीले एउटा केही दिनको लागि पोस्टपोन गरेको थियो र यो पोस्टपोन चाहिँ हामीले आउने 2 तारिकदेखि चाहिँ हामी यो रिले अनसन फेरि पनि स्टार्ट गर्नेछौँ है। र एउटा हामी अब दार्जिलिङको एउटा सिटिजन भएर हामी भोट हाम्रो इभन दो हाम्रो कलेजमा दुईवटा बुथ परेको थियो, त्यो बुथमा पनि हाम्रोबाट कुनै डिस्टर्बेन्स हाम्रो इभन दो टिचर्सहरूलाई पनि हामीले इन्भल्भ नहुने, त्यहाँ कलेजहरू नगइदिने भनेर चाहिँ हामीले रिक्वेस्ट गरेर टिचर्सहरू पनि स्टुडेन्ट्सहरू पनि कोही पनि प्रेजेन्ट भइदिएको थिएन र हामीले एउटा रेस्पेक्ट गरेको छौँ हामीले हाम्रो जीटीए इलेक्सनलाई। र आउने दिनमा जुनै लिडर्सले पनि हाम्रो जीटीए इलेक्सनमा चेयरम्यान हुनुहुन्छ उहाँलाई चाहिँ हामी यही हम्बल रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ माग छ त्यो चाँडैभन्दा चाँडै एउटा रेस्पोन्स गरिदिने हामी रिक्वेस्ट गर्छौँ।
एसटीएनएम सोच्याग्याङमा अन्तर्क्रियात्मक कार्डियोलोजी विभागको स्थापना भएदेखि टोलीले क्याथल्याब अपरेसन थिएटरमा 1000 सञ्चालन प्रक्रियाहरू पूरा गरेको छ। यसअघि उस्ता बिमारीहरूलाई महानगरीय सहरमा पुर्याउनु पर्ने भए पनि नयाँ सुविधा आएपछि राज्यभित्र नै उपचार भइरहेको बताइएको छ। पहाडको जीटीए चुनावसँगै गत 26 जुनको दिन सिलगढी महकुमा परिषदको चुनाव पनि सम्पन्न भएको छ। यसै क्रममा चुनावको दिन बागडोगराबाट चेन्नई जाँदै गरेका एक यात्रुलाई सीआईएसएफले 6वटा घरेलु पेस्तोलसहित पक्राउ गरेको छ। सीआईएफका कर्मचारीहरूले बागडोगरा एयरपोर्टमा आरोपी बिहारको कटिहार जिल्ला निवासी मोहम्मद रौद्दीनको झोलाबाट एउटा पेस्तोल बरामद गरी सोमबार सिलगढी डिभिजनल कोर्टमा पठाइएको छ भने अनुसन्धान जारी रहेको बताइएको छ।
आप क्या कहेंगे जो आपके जो क्लाइंट को यहाँ पे लाया गया है, उनके पास से एक अग्नेयास्त्र मिला है?
देखिए, बागडोगरा में कोई भी फ्लाइट में अगर जाता है तो सबको पता है कि एक केमिकल तक नहीं ले जाया जाता है, अचार तक नहीं ले जाया जाता है। तो कोई भी इंसान बंदूक लेके जाना इस मतलब ये सोच भी नहीं सकता है। मुझे भी अभी सूत्रों से पता चल, सूत्रों से नहीं, उनके फैमिली से पता चला है कि कुछ एक दो दिन आगे उनके झड़प हुई है किसी से, हो सकता है वो फंसाने के लिए उनको इस मतलब उनका बैग में ये जबरदस्ती डाला गया है,
डाला गया, ऐसा अनुमान लगा रहे हैं।
अनुमान लगा रहा है।
तो वो उनका पूरा नाम, वो क्या करते थे, ये सब आप थोड़ा बताइए।
वो राइस मिल में उनका फैमिली बिजनेस है, उसमें सपोर्ट करते हैं वो पिताजी के साथ, उनका फैमिली बिजनेस है। और वो अभी हाल हमेशा घूमते रहते हैं। वो आज चेन्नई के लिए फ्लाइट था, चेन्नई से फिर बेंगलोर जाने का उनका प्लान था घूमने का।
सर, आपका पूरा नाम?
मेरा नाम एडवोकेट संतोष कुमार प्रसाद, मैं सिलीगुड़ी कोर्ट में प्रैक्टिस करता हूँ।
आज सोनादा जोनल मार्क्सिस्ट होप क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको श्रमिक एकाइ दार्जिलिङ तराई डुवर्स चिया बगान मजदुर युनियनद्वारा 25 जुन 1955 को भारतकै पहिलो चियाबारी श्रमिक आन्दोलनमा तत्कालीन श्रमिकहरूको हक र अधिकार एवं बुनियादी सुख सुविधाहरूको मागको निम्ति लड्दा लड्दै आफ्नो प्राण आहुति दिने 6 जना वीरहरूको प्रति श्रद्धाञ्जली अर्पण गर्दै शहीद समारोह सम्पन्न गरेको छ।
योक्सम टासीडिङ समष्टिको योक्सम डुब्डी ग्राम प्रशासन केन्द्रमा समष्टिका विभिन्न ग्राम पञ्चायत इकाइका सदस्य, जिल्ला पञ्चायत अनि पञ्चायत आदिलाई सम्मान जनाउँदै एक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा ग्रामीण विकास विभागका मन्त्री सोनाम लामा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने साथमा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, जिल्लापाल एससी डी योङडा आदिको पनि उपस्थिति रहेको थियो। योक्सम धुब्दी ग्राम पञ्चायत भवनमा समष्टि स्तरीय पार्टी कार्यकर्ता अनि ग्रामीण विकास विभागको संयुक्त आयोजनामा आयोजित उक्त कार्यक्रममा क्षेत्रका 10वटा ग्राम पञ्चायत अनि 4 जिल्ला सहित 10 जनालाई सम्मान जनाइएको छ। गत 26 जुनको दिन सम्पन्न जीटीए चुनावमा खरसाङ महकुमा समितिका 15वटै समष्टिभित्र शान्तिमय ढङ्गमा चुनाव सम्पन्न भएकोमा भागो प्रमुख खरसाङ महकुमा समिति महासचिव प्रणाम रसाइलीले धन्यवाद दिएका छन्। साथै नयाँ बिहानीको प्रतीक्षा साच्दै पहाडमा समृद्धि फर्काइ ल्याउने आफ्नो बहुमूल्य भोट दिएर भागो प्रमुख अध्यक्ष अनित थापाको हात बलियो बनाएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण जनताप्रति महासचिव प्रणाम रसाइलीले खरसाङ महकुमा समितिको तर्फबाट धन्यवाद दिएका छन्।
र हिजो जुन प्रकारले जीटीए चुनाव सम्पन्न भयो शान्तिमय वातावरण र यसको निम्ति हामी खरसाङ सब डिभिजन चुनाव कमिटीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, साथै आभार प्रकट गर्न चाहन्छु। समष्टि स्तरीयमा, बुथ स्तरीयमा, शाखा स्तरीयमा, हरेक स्तरीयमा, प्रशाखा स्तरीयमा, सामाजिक स्तरीयमा पनि जुन प्रकारले हाम्रो कार्यकर्ताहरू अनित थापाज्यूको विचारलाई जिताउनुपट्टि लागेको थियो र साँच्चै नै हिजोको माहौलले एउटा असल परिणाम आउँछ भन्ने हामी आशावादी पनि छौँ।
मिरिक थाना प्रभारी सुदीप कुमार विश्वासले आज मिरिक थानामा एक सर्वदलीय बैठक गरी चुनाव सम्बन्धमा चर्चा गर्दै शान्तिपूर्ण ढङ्गमा चुनाव सञ्चालन भए जस्तै मतगणना पनि शान्तिपूर्ण बनाइराख्न राजनीतिक दलहरूलाई आह्वान गरेका छन्। सभामा तृणमूल युवा नेता विकास सुब्बा, सङ्गे तामाङ, साङ्गे तामाङ लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6।
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी।
100% प्लेसमेन्ट के साथ।
विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। हालै स्थापना भएको सामाजिक संस्था युवा शक्ति संगठन पुलुङदुङ गैरी गाउँका युवावर्गले आफ्नो गाउँ आफै सुन्दर बनाऊ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै सोमबार गैरी गाउँ मूल सडक किनारमा रुखको बिरुवाहरू रोप्ने कार्य गरेका छन्। पुलुङदुङ गैरी गाउँ मूल सडक मार्गको शोचनीय अवस्थाप्रति चिन्ता व्यक्त गर्दै संगठनले सम्बन्धित निकायले कृपा दृष्टि गरेर ओझेलमा रहेको उक्त सडकलाई सुन्दरीकरणको निम्ति रुख बिरुवा अनि फूल बोटहरू रोपेको बताएका छन्।
नमस्ते है सबैजनालाई, जतिले पनि यो च्यानल हेर्नुहुँदैछ, हामी सबैजनालाई स्वागत गर्दै है, हामी सबैजना युवा शक्ति सङ्गठनद्वारा आज वृक्षरोपण कार्यक्रम गऱ्यौँ र हाम्रो मूल सडकमा, हाम्रो गाउँको मूल सडकमा बाटो त्यस्तै भए तापनि हामीले हरियाली र सुन्दरताले हाम्रो गाउँलाई घेरुन् भनेर हामीले आज यो वृक्षरोपण कार्यक्रम गरेर अगाडि बढेर आएको छौँ र आउने दिनहरूमा अझै दामी दामी हामी आउँदै आफ्नो गाउँ आफै सुरक्षित बनाऊँ भन्ने कार्यक्रमहरू अझै अगाडि बढाउँदै जाने।
जिल्लाकै सुदूरवर्ती गोर्खे सामान्दिनमा शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरिएको छ। जिल्लाकै सुदूरवर्ती गाउँमा पहिलो पटक मतदान केन्द्र पाएकोमा खुसियाली व्यक्त गर्दै स्थानीयहरूले उत्साहजनक उपस्थिति जनाएका थिए भने सामदेन मतदान केन्द्र जिल्लाकै सुदूरवर्ती मतदान केन्द्र हो र उक्त केन्द्रलाई पहिलो पटक सञ्चालनमा ल्याइएको बताइएको छ। रेलिङ कैजले समष्टिका निर्दलीय रूपमा उम्मेदवारिता दिने अरुण प्रधानले चुनाव सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई आभार व्यक्त गर्दै व्यक्तिविशेष राजनीति नगरेको उल्लेख गर्दै जनताको जित हुनुपर्ने बताएका छन्।
गणतन्त्रमा चुनाव जनताको निम्ति एक उत्सव हो। तसर्थ सम्पूर्ण क्षेत्रका रेलिङ कैजेले समष्टिका जनता जनार्दन जसले चुनावमा अंशग्रहण गरे, सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जीटीए चुनाव 2022 सम्पन्न भइसकेको छ। तसर्थ एक चुनाव एक उत्सव भएको कारणले गर्दा सबैजनाले एक हर्ष उल्लासका साथ चुनावमा अंशग्रहण गरेका छ। आफ्नो आफ्नो दलले आफ्नो आफ्नो पक्ष राखेर, आफ्नो आफ्नो दलले आफ्नो आफ्ना दलका साथीहरूलाई लिएर चुनावमा प्रचार प्रसार गरे है। र यो एउटा आफ्नो आफ्नो जिम्मेवारी पनि हो कि आफ्नो दललाई जिताऊ, आफ्नो विचारलाई जिताऊ।
मौसम विभागको पूर्वानुमान अनुसार गत 2 सातादेखि उत्तर बंगालमा छिटपुट वर्षा भइरहेको छ। लगातार भइरहेको अविरल वर्षाको कारण सहरको तराई क्षेत्र डुबाउमा परेको छ भने पहाडी क्षेत्रको धेरैवटा ठाउँहरूमा पहिरो खसेको छ। अविरल वर्षाले ग्रामीण क्षेत्रका कृषियोग्य जमिनमा समेत ठूलो असर पारेको हुनाले बाली नाली नष्ट हुँदा बजारमा सामानको मूल्य अत्याधिक बढेर गएको क्रेताहरूले गुनासो पोखेका छन्। सोरेङ जिल्ला प्रशासनको सहयोगमा सारथी संस्था दक्षिण पश्चिमले लागु औषधि दुरुपयोग तथा अवैध ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा लागु औषधि दुरुपयोग विरुद्ध एक दिने सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा एसपीएस अध्यक्ष डीबी गुरुङ, वाणिज्य तथा उद्योग अध्यक्ष व्यासनन्द गुरुजी आदिको उपस्थिति रहेको थियो। उक्त अवसरमा एसपीएसका अध्यक्ष डीबी गुरुङ, सारथी प्रमुख सल्लाहकार सहदेव शर्मा र प्रदेश युवा अध्यक्ष लाक्पा मोक्तानलाई प्रशंसा पत्र प्रदान गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खेलकुद प्रकोष्ठले आयोजना गरेको अन्तर समष्टि खुला फुटबल खेल गत 26 जुनदेखि सुरु गरिएको छ। पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिको खेल मैदानमा आयोजित उक्त खेल प्रतियोगितामा राज्य सरकारका मन्त्री एमएन शेर्पा मुख्य अतिथिको रूपमा उपस्थिति रहेका थिए भने आयोजक समितिका प्रमुख संरक्षक सांसद इन्द्रहाङ सुब्बा, क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। हस्त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।